आज म तपाईहरूलाई एउटा घटना सुनाउन गइरहेछु। मित्र कस्तो हुनुपर्छ अनि हाम्रो जीवनमा मित्रको कति भूमिका हुन्छ। यो घटना रमेश, एन्ड्रो, प्रिया, प्रणय र रियाको घटना हो। उनीहरू हरेक एकजनासँग मित्रतामा थिए, तर अब हेर्नुहोस् उनीहरूको जीवन कसरी खराब सङ्गतले भत्किन्छ र कसरी असल सङ्गतले जोडिन्छ।
साह्रै थाक्यो, एकछिन थकाइ मार्नु पर्ला। साह्रै थाक्यो।
आज बाँच्दिनस् मेरो आज।
मर्सिस मेरो आधा हात त।
आज त बाँच्दिनस्।
मर्सिस।
मर्चिस आज मेरो आज।
त मर्सिस मेरो आधा हात।
ए भाइहरू, किन झगडा गरेको? ए छोडा छोडा, किन यसरी झगडा गर्छौ तिमीहरू? हाँ?
दाइ, यसले मेरो गर्लफ्रेन्ड हो।
होइन दाइ, यसले मेरो गर्लफ्रेन्ड खोसिदियो।
हेर्दा म यसले ज्यान पनि दिन तयार थिएँ, तर यसले मलाई धोका दियो।
ल, एउटाले भन्छ मेरो गर्लफ्रेन्ड खुसिदियो, अर्कोले भन्छ मेरो गर्लफ्रेन्ड। तिमीहरू दुईजना साथी होइन? अन्त साथी भन्छौ अनि झगडा गर्छौ, भन्छौ म यसको लागि ज्यान दिनु तयार थिएँ, तर तिमी एउटा केटी पनि दिन सक्दैनौ। के हो यस्तो? हेर भाइ हो, यसो गर्नु हुँदैन। आजभन्दा 20 वर्ष अगाडि म पनि तिमीहरू जस्तै उमेरको थिएँ र तिमीहरूले जस्तै मैले जोसमा आफ्नो होस गुमाएँ। त्यसपछि
अरे रमेश, तिमी यहाँ?
एउटा लुगा किनौँ भनेको थिएँ, अनि त्यही भएर आएको नि।
तिमीलाई त त्यसले भन्दा पनि यसले पो सुहाउँछ जस्तो छ। एकचोटि हेर त, यसले पो राम्रो देखिन्छ तिमीलाई त।
हामी साँच्चै हो?
हो नि, तिमीले यो किन्यो भने त, यो लगायो भने त तिमीलाई धेरै राम्रो देखिन्छ, केटीहरू पनि मक्खै हुन्छ। एकचोटि चेक गरी हेर न। अरे रमेश, तिमी यहाँ?
ए, यसो सब्जी किनौँ कि भनेर आएको थिएँ बजारमा।
तिमीलाई त अनि आलु छान्नै आउँदैन रहेछ।
के गर्नु, घरमा छोरी मान्छे छैन, अब आफू त छोरो मान्छे परियो।
म छँदैछु नि, खोइ ल्याऊ म छान्नु सघाइदिन्छु।
भन त रमेश, तँ जहिले चिया खान यही होटलमा किन ल्याउँछस्?
अब किन भन्नु र, सधैँ यहीँ आउने बानी छ, अनि म त यहीँ आउँछु नि। अनि तँलाई पनि चिया खान जाउँ भन्दाखेरि जहिले यहीँ होटलमा जाउँ भन्छस् त, किन अनि तैँले चाहिँ?
ए, तँ चाहिँ नभन्ने, अब म चाहिँ भन्नु?
अनि भन्न त अनि के हुन्छ त भन्दाखेरि?
भन्दिनँ म। तर यति कुरा चाहिँ फिक्स भयो कि हामी दुईजना यो होटलमा आउनु केही त कारण छ, भन्न के हो?
ता पनि नभन्ने, म पनि नभन्ने। म एउटा बरु काम गर्छु ल। यहाँ मसँग एउटा सिक्का छ, यो किसान पर भने तैँले भन्ने, यो हिमाल पर भने मैले भन्ने ल।
ल
उही किसान पो परेछ है, तैँले भन्ने।
हो र? लसुन। ए रुँदैछस् के हो?
होइन, मेरो आँखामा के पसेछ अनि। अब हामी घर जाउँ ल।
जाने र?
जाउँ, काम छ।
तेरो 2 रुपियाँ उठाउँदैन त, फोनै उठाउँदैन त, के भएको थियो? रमेश, ए रमेश, रमेश,
ए यो पो रहेछ।
अनि फोन पनि उठाउँदैनस् त? नभेटेको कति महिना भइसक्यो, अनि होटलमा पनि चिया खान आउँदैनस्, के भएको छ तँलाई? हिँड चिया खान जाउँ।
होइन, अलिक मलाई सन्चो नभएर म त कहीँ हिँडेको छैन। बिमारी भएर फोन पनि मैले त हेरेकै पो छुइनँ।
ए त्यो छोड्दैन, आइज।
ए छोड न, म जाँदिनँ के, मलाई जबरजस्ती नगर न, मलाई सन्चै छैन क्या।
खै के भएको तँलाई? ल भेट्दै गर, फोन चाहिँ उठाउने गर।
रमेश किन एक्लै बसिरहेको?
किन भन्नु नि, बसेको नि त्यसै।
र रमेश, तिमीले मलाई सबै कुरा नभने पनि मलाई सबै कुरा थाहा छ। आखिर तिमी सोझो छौ भन्दैमा के तिमीले सबै कुरा बलिदान दिनुपर्ने? एन्ड्रोले तिमीलाई साथी सोध्छ भने त उसले तिम्रो लागि प्रिया छोड्दा भइहाल्छ नि। हेर, तिमीले प्रियालाई साँचो माया गर्छौ, तिमी सोझो छौ, तिमी प्रिया बिना कसरी बाँच्न सक्छौ? एन्ड्रो त ह्यान्डसम छ, उसले त अरू केटी पाइहाल्छ नि।
प्रिया, किन तिमी यसरी निराश भएको?
आफूले मन पराएको मान्छे नपाएपछि म कसरी खुसी हुन सक्छु? अब मेरो बाँच्नुमा केही पनि अर्थ रहेन।
कहिलेसम्म यसरी तर्केर बस्नुहुन्छ रमेशजी? मनको कुरा मनमै राखेर समस्याको समाधान हुँदैन त।
आज त डरलाग्दो सपना देखेको थिएँ मैले, कस्तो डर पो लागिरहेछ। त्यसैले यो सपनाले साह्रै मेरो मन पोलेको छ।
के थाहा रमेश, त्यो सपना साँच्चै पो हो कि? जाऊ, तिम्रो मनको सबै कुरा गरेर आज प्रियालाई भनिदेऊ।
हो रमेश, जाऊ जाऊ, तिमी किन डराउँछौ? तिम्रो लागि म त्यस एड्रोको ज्यान लिन तयार छु। साउनी, अघि मैले भनेको ल्याउनुहोस् त। ल यो खाऊ,
यो खानु र
खाऊ, यो खायो भने तिम्रो आत्मबल बढ्छ।
साँच्चै हो।
हो, खाऊ त।
म चाहिँ गएँ।
म त एन्ड्रुलाई कहाँ त्यसै छोड्छु र?
तिमी जस्तो केटी कति आयो कति गयो, म एउटा केटीसँग धेरै रिलेसनमा बस्न सक्दिनँ। मलाई ढिलो भयो, म गएको प्रियालाई भेट्नु छ।
प्लिज त्यस्तो नभन न, म तिमी बिना बाँच्न सक्दिनँ।
प्रिया, चिन्ता नमान प्रिया, अब यसले मनोमानी गर्नु पाउने छैन। यसले साथीको नाममा मलाई र प्रेमीको नाममा तिमीलाई धोका दिएको छ यसले।
रमेश, तँ के कुरा गर्दैछस्?
हो, तैँले प्रियालाई होइन प्रियाको शरीरलाई माया गर्छेस्। तेरो जीवनमा प्रिया जस्तो केटी त कति छ कति छ।
रमेश, तँलाई यस्तो घिनलाग्दो कुरा गर्न लाज लाग्दैन?
ए त गर्दै हिँड्नु चाहिँ लाज नहुने, मैले तँलाई भन्न चाहिँ लाज मान्नु पर्ने। ल
रमेश, तिमीले के गर्यौ तिमीलाई थाहा छ उसले के भन्दै थियो?
प्रिया, तिमीलाई एउटा कुरा भन्नु छ।
मलाई पनि तिमीलाई एउटा कुरा भन्नु छ।
के कुरा हो भन न।
होइन, पहिला तिमी भन न।
प्रिया, तिमीलाई रमेशले एकदमै माया गर्छ प्रिया। उसको भन्नु यो संसारमा कोही छैन, तर पुरै संसार तिमी हो जस्तो ठान्छ उसले। ऊ सोझो छ, उसको मन सफा छ, उसको विचारहरू निश्चल छन्। तिमीलाई असाध्यै माया गर्छ प्रिया, तर खै किन उसले आफ्नो मनको कुरा तिमीलाई भन्नै सक्दैन। उसलाई उक्साएको पनि थिएँ एकचोटि मैले, आफ्नो मनको कुरा भनोस् भनेर। हाम्रो मायाको नाटक गरेको थिएँ, तर खै किन अझै नि भन्न सकेन। तर जे होस् उसले एकदमै माया गर्छ तिमीलाई, आफ्नो ज्यानसम्म दिन सक्छ उसले। रमेश तिम्रो लागि एकदमै सही केटा हो प्रिया।
एन्ड्रु, तिमीले रमेशको मायालाई त बुझेछौ, तर मेरो मायालाई चाहिँ पटक पटक भन्दा पनि किन नबुझेको? के उसको खुसीको लागि म आफ्नो खुसी त्यागिदिउँ? मेरो खुसी त तिमी हौ एन्ड्रु।
प्रिया, तिमी किन कुरा बुझ्दैन? हाम्रो मिलन हुनै सक्दैन।
एन्ड्रु, तिमी किन यस्तो कुरा गर्छौ? के तिमी मलाई माया गर्दैनौ? एकचोटि मेरो आँखामा हेरेर भनिदेऊ न कि तिमी मलाई माया गर्दैनौ भनेर, त्यसपछि म यहाँबाट जानेछु।
प्रिया, तिमीलाई म कसरी बुझाउँ कि हाम्रो मिलन हुनै सक्दैन भनेर?
तिमी चाहिँ बुझ न एन्ड्रु।
सुन, म तिमीलाई आज एउटा कुरा भन्छु, तर यो कुरा कहिले रमेशलाई थाहा हुनु हुँदैन। प्रिया, मलाई ब्लड क्यान्सर भएको छ।
एन्ड्रु, तिमी के कुरा गर्दैछौ?
हो प्रिया, आजभन्दा 6 महिना अगाडि म चेकअपको लागि गएको थिएँ। त्यति बेला थाहा भयो कि म केही दिनको लागि मात्र पाहुना हो भनेर। त्यसैले प्रिया, मेरो खातिर तिमीले रमेशलाई माया गर्नुपर्छ।
एन्ड्रु, फेरि तिमी के भन्दैछौ?
हो प्रिया।
प्लिज त्यस्तो नभन न, म तिमी बिना बाँच्न सक्दिनँ। रमेश, तिमीले आफ्नो बाहिरी रूप त परिवर्तन गरेछौ, तर तिम्रो भित्री मन साह्रै कालो रहेछ। तिमी साथीको नाममा कलङ्क हौ, कलङ्क।
त्यस्तो होइन प्रिया, देख्यौ त तिमीलाई रमेशले कति धेरै माया गर्छ। उसले मलाई मार्न नि फाँसी भएन तिम्रो लागि।
मैले के गर्ने? म कसरी यस्तो हुन सक्छु? मेरो हातमा चाहिँ एन्ड्रोको मृत्यु कसरी हुन सक्छ? नाइ नाइ, एन्ड्रो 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 एन्ड्रो। त्यसैले भाइ हो, म अहिले भर्खरै जेलबाट छुटेर आउँदैछु।
ओ त्यसो भए हामी के गर्नु त दाइ?
कुरा सिम्पल छ भाइ, तिमीहरू दुवैजनाले त्यस केटीलाई फोन गर अनि प्रस्ताव गर, अनि जसको प्रस्तावलाई उसले स्वीकार्छ अनि केटी उसैको भयो, जसको प्रस्तावलाई स्वीकार्दैन उसले आफ्नो साथीको लागि बलिदान गरिदिनु। हेर भाइ हो, साथी भनेको आफ्नो परिवारभन्दा माथि हुन्छ र माया चाहिँ पाउनु मात्र होइन, गुमाउनु पनि हो। त्यसैले भाइ हो, अबदेखि कहिले पनि तिमीहरू झगडा नगर्नु, सधैँ मिलेर बस्नु है।
हुन्छ
ल भाइ हो, म चाहिँ अब लागे घरतिर है।
राम्रोसँग जानुहोस्।
प्रिया,
अनि रमेश, तिमी आउन माथि नै आएर बस्नु न। अनि कहिले जेलबाट फर्क्यौ नि?
म त आजै छुटेको नि, आज बिहानै छुटेर घरतिर आउँदै थिएँ, अनि तिमी यहाँ बस्छौ भनेको सुनेर म त सिधै तिमीलाई भेट्न आएको नि। अनि प्रिया, यो नानीहरू चाहिँ को हो नि?
यो नानीहरू चाहिँ मैले पालेको नि। एन्ड्रुको धेरै ठुलो सपना थियो अनाथ आश्रम खोलेर बस्ने। अब के भन्नु, ऊ त हाम्रो साथमा छैन, तर पनि उसकै यादमा मैले उसको साटो यो अनाथ आश्रम खोलेर बसिरहेको छु।
प्रिया, रिसाउँदैनौ भने तिमीलाई एउटा कुरा भनौँ?
भन न, के कुरा हो?
हिजोको दिनमा मैले ठुलो गल्ती गरिहालेँ। अब बाँकी जीवन चाहिँ म पनि एन्ड्रोको सपनामा तिमीलाई साथ दिएर आफ्नो गल्तीलाई म सुधार्न चाहन्छु। के तिमी मलाई साथ दिन्छौ?
अवश्य, अवश्य पनि दिनेछु।
साँच्ची?
साँच्चै। तिमी जस्तो मान्छेले यस्तो कुरा गर्नु भनेको त धेरै खुसीको कुरा हो नि।
पक्का?
पक्का।
असल मित्र। असल मित्रले तपाईँलाई असल बनाउँछ र खराब मित्रले तपाईँलाई खराब बनाउँछ। मैले त यीशु मित्र पाएँ, जसले आफू मरेर मलाई जीवन दिए, आफू हारेर मलाई जित दिए, आफू कष्टित भएर मलाई खुसी दिए। अनि साथीहरू, तपाईँहरू कस्तो मित्र रोज्दै हुनुहुन्छ?